Good morning, good afternoon, good evening. नमस्कार, फेरिबाट सावित्री मल्ल। एउटा अर्को भेरी भेरी इन्ट्रेस्टिङ भन्छु मैले, भेरी रोचक मिक्स इङ्ग्लिस र नेपाली मिक्स भएर मेरो भिडियो बनिरहेको हुन्छ। जे भने पनि ल्याङ्ग्वेजले यो इन्फर्मेसनलाई चाहिँ फरक पार्दैन, किनभने यो भिडियोमा तपाईँले एउटा कुरा यस्तो रोचक इन्फर्मेसन थाहा पाउनुहुन्छ जुन जहाँ तपाईँलाई अहिलेसम्म थाहा थिएन कि हामी रिभर्सलमा पनि कसरी इन्ट्री गरेर त्यसबाट हामीले केही पोइन्ट्स या पिप्स तपाईँले कसरी क्यालकुलेट गर्नुहुन्छ या डलर भोल्युममा त्यो कसरी पैसा निकाल्न सकिन्छ है त। स्टे अन्टिल the end. यदि तपाईँलाई साँच्चैको मार्केटमा छिरेर कसरी चाहे सानो टाइम फ्रेम होस् चाहे ठुलो टाइम फ्रेम होस्, मार्केटमा छिरेर तपाईँले कसरी त्यो रिभर्सलमा पनि पिप क्यालकुलेट गर्न सक्नुहुन्छ है त। मेन आजको टपिक चाहिँ डाइनामिक रिभर्सल कर्भको फर्मुला हो। यो चाहिँ रिभर्सल फर्मुला भनौँ न। रिभर्स मार्केटमा रिभर्स पनि त हुन्छ, कन्टिन्यू मात्रै त गर्दैन नि होइन। त्यतिखेर कसरी मार्केटमा छिरेर हामीले पैसा कमाउन सकिन्छ। पैसा अफकोर्स वेल्थ अनि मैले इम्पावरमेन्ट अनि प्यासन पर्पोजको धेरै कुरा गर्छु। मलाई त्यो मेरो मेन मिसन त्यही नै हो यो च्यानल थ्रुबाट। यदि कुनै एक्सिडेन्टली तपाईँ यो मार्केटमा भन्दा पनि यो मार्केटमा अफकोर्स एक्सिडेन्टली छिर्नुभयो, तपाईँलाई थाहा छैन अब के हुन्छ भन्ने, त्यस्तो ट्रेडलाई चाहिँ क्लोज गर्नु होला। यदि तपाईँलाई मार्केटमा मात्रै होइन यो युट्युब च्यानलमा पनि कसरी यो यदि इम्पावरिङ वेल्दी माइन्डसेटमा ठोकिनु भएको छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यदि हामीसँग एउटा मिसन छ, यदि सब्सक्राइबर धेरै हुनुभयो भने हामीले लाइभ गएर हजुरहरूलाई पिप निकाल्ने, लाइभ पिप दिएर पनि कसरी कम्युनिटीलाई हेल्प गर्ने भन्ने कुरा हाम्रो मिसन छ है। त्यो भन्दै please like, share र subscribe, that will encourage to make more videos like this. अब आजको सेसनमा let's go ahead guys, I am excited, let's go ahead. What is that? हामी चाहिँ अस्ट्रेलियन र युएस डलरमा छौँ है त। यहाँ अब हामी यस्तो मोमेन्टमा मार्केटमा कसरी, मेरो मार्केटमा खासै केही इन्डिकेटर छैन, देख्नु भएको छ तपाईँहरूले। म चाहिँ 4 आवरको क्यान्डलमा छु। यदि तपाईँलाई त्योभन्दा माथिको टाइम फ्रेममा जानु छ भने प्लिज जान सक्नुहुन्छ। मैले अब सुरुमा के गर्छु त भन्दा एउटा जोन ड्र गर्छु है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट हो। मैले कहाँबाट अब यताबाट लेफ्टबाट राइटबाट तपाईँले कताबाट तपाईँको इच्छा हो, तपाईँलाई कसरी ड्र गर्न मन छ। यो मैले यो पोइन्ट भनेको this is something that market will react more often. यहाँ मार्केट कतिचोटि आएर माथि फर्केर गएको छ, फेरि आयो माथि फर्केर गयो, माथि गयो। माथि चाहिँ के भयो त भन्दा माथि पनि हामी राम्रो रेसिस्टेन्समा छौँ है। तपाईँलाई रिभर्सल भनेको के हो त? यो चाहिँ भनेको एउटा किसिमको प्याटर्न पनि फर्म भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ तल आयो, माथि गयो, डबल डबल बटम भन्न मिल्छ है। अफकोर्स यसपछि किन्नु यो माथि जानुको कारण पनि त्यही नै हो, रेस्पेक्ट गरेर तल फर्कियो फेरि। It's a very good example. यस्तो मार्केटमा छिर्नु भनेको चाहिँ यहाँ आयो, बाई गरेको थियो, फेरि तल रेस्पेक्ट गर्यो, फेरि कन्टिन्यू गर्यो, फेरि आएको थियो, तर यो आखिरीमा क्लोज चाहिँ कता गर्यो, योभन्दा यतातिर गऱ्यो नि त होइन, अलि माथि। फेरि अर्को क्लोज अलि माथि गऱ्यो, अर्को क्लोज अलि माथि गऱ्यो, अर्को त झन् माथि भयो। अनि अब चाहिँ के भएछ त मार्केटमा? Yes, you can see it is in a good resistance है, माथि रेसिस्टेन्टमा छ। अब राम्रोसँग ध्यान दिएर हेर्नु होला। अनि यदि पऱ्यो भने यो भिडियोलाई 10 चोटि हेर्नु, तर यो भिडियो बुझ्नुभयो भने तपाईँले साँच्चै मार्केटमा यो धेरैजनाको रिक्वेस्ट कस्तो थियो भने टेक्निकल एनालाइसिसको भिडियो बनाउनु न प्लिज। तपाईँलाई एउटा कुरा थाहा छ, टेक्निकल एनालाइसिस सबै तपाईँले जाने पनि, मैले यो देखाउँछु, टेक्निकल एनालाइसिस सबैले जाने पनि एउटा कुरा के छ भने most of the trader, specially जुन बिगिनर ट्रेडर हुनुहुन्छ, न्युबी ट्रेडरहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ साइकोलोजीले के खान्छ, फेल खान्छ। त्यही भएर 80% जुन तपाईँको साइकोलोजीमा भर पर्छ रिजल्ट, तपाईँ विनर बन्न चाहन्छ भने तपाईँले आफ्नो इमोसन्सलाई कन्ट्रोल गर्न सक्नु पर्यो है त। भन्न खोजेको कस्तो भने अब यो बेलामा मलाई के लाग्छ त, यो फेरि बाई गर्छ त? अफकोर्स बाई गर्दैन, केही समय सेल गर्छ यो। That's what I'm going to look at, that's why I'm going to teach you that how to enter the market when it is reversal. Reversal भनेको यहाँबाट छिर्यो हामी 4 आवर, हामी 4 आवरमा क्यान्डलमा छौँ। मलाई तल गएर हेर्छु, किनभने म इन्टर गर्नुभन्दा पहिला जहिले पनि तल गएर हेर्छु। हेर्नुभयो भने के देख्नुहुन्छ, मलाई अलिकति यसलाई जुम गरेँ है। हामी किनभने इन्ट्री गर्ने यो पोइन्टबाट हो, मल्टिपल रिजेक्सन छ। एउटा कुरा के हजुरलाई भन्छु भने यहाँ हेर्नुभयो भने there are some pattern formation पनि भइरहेछ, यहाँ क्यान्डलस्टिक प्याटर्नहरू फर्मेसन भइरहेछ। अनि त्यसपछि जब यो ठुलो बिग फ्याट क्यान्डल, जुन चाहिँ मैले जहिले पनि बिग फ्याट क्यान्डल एउटा एकदम खाइ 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 के भन्छ, एकदम खाएको लाएको जस्तो देखिने एउटा हुन्छ नि, हामीले भन्छौँ नि हाम्रो नेपालीमा, त्यस्तै समथिङ लाइक this होइन। It is very fat and हाम्रो यहाँनिर सेलर्स बस्नु भएको छ भनेर यत्तिकै थाहा हुन्छ। मैले तपाईँलाई यो कसरी मलाई थाहा हुन्छ, कसरी थाहा हुन्छ त भन्दा रिजेक्सनले गर्दा थाहा हुन्छ। यो आँखालाई ट्रेन गर्ने हो तपाईँले। यहाँ पनि त केही समय बस्नु भएको थियो, यहाँबाट तल गएन किनभने यो ट्रेन कन्टिन्यू भइरहेको थियो होइन। तर यहाँनिर चाहिँ जब यदि यहाँ पनि गएर यो तल क्लोज गरेको भए फेरि तल क्लोज गरेको यहाँबाट जान्थ्यो तल, तर यहाँ के गर्यो भने यहाँ तल क्लोज गरेन, माथि नै क्लोज गर्यो, त्यो भएर कन्टिन्यू। अब चाहिँ यहाँ आखिरीमा दुईवटा क्यान्डल आयो, फेरि रिजेक्ट गर्यो, फेरि माथि गयो, फेरि माथि जान खोज्यो त्यो फेरि भनेको यो 1 आवर क्यान्डलमा यति धेरै रिजेक्सन हुनु भनेको चाहिँ यहाँ मार्केटमा यति बिग रेसिस्टेन्स छ, त्यहाँ केही किसिम माथिबाट तल मार्केट धकेलिएको छ। यहाँ त्यसको इक्जाम्पल यहाँ ठुलो फ्याट क्यान्डल छ। अब म के गर्छु, I will look for the opportunity to sell. यो चाहिँ रिभर्सल कसरी थाहा हुन्छ? कन्फर्मेसन एउटा चाहिँ मैले के गरेँ, एउटा हामी चाहिँ एकदमै गुड रेसिस्टेन्टमा छौँ, हेर्नु है। एउटा कन्फर्मेसन तपाईँले जति धेरै गरेर छिर्नुहुन्छ मार्केटमा त्यति प्रफिटेबल मार्केट हुन्छ है, तपाईँको प्रि आउँछ। वान हामी इन अ भेरी गुड रेसिस्टेन्टमा छौँ। अर्को चाहिँ क्यान्डल चाहिँ मल्टिपल रिजेक्सन भइरहेछ, अनि अर्को चाहिँ मोमेन्टम लस पनि भन्छु मैले है, यसलाई याद गर्नु होला, मोमेन्टम लस। अब फेरिबाट यहाँबाट यदि मार्केटले सिधै भन्दाखेरि मार्केटले यो हामी लोवर लोमा क्लोज भइसकेको छ, तर यहीँबाट म छिर्दिनँ, एकचोटि मैले हेर्छु मार्केटमा मेबी वान क्यान्डल म 15 मिनट्स क्यान्डलमा जान्छु फेरिबाट। अनि यहाँ फेरि यहाँ के भइरहेछ, यहाँ किसिमको प्याटर्न फर्मेसन भइरहेछ, हेर्नुहोस् त तपाईँलाई कस्तो, तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न है। तपाईँले देख्नुहुन्न भने I will quickly show you. Pattern formation मात्रै होइन, यहाँनिर तपाईँले हेर्नुभयो भने यो लोवर हाई लोवर लो, यहाँनिर आएन अलिक माथिबाटै लोवर हाई अनि लोवर लो भनेको यहाँबाट यहाँ क्लोज हुनु भनेको चाहिँ अब म के गर्छु यो मार्केटमा अब फेरि you can actually sell from here यदि तपाईँ साँच्चै, किनभने यहाँ प्याटर्न फर्मेसन भइरहेछ, हेर्नुभयो भने यहाँ there is a pattern formation, यस्तो यस्तो भइरहेछ, देख्नुभयो कि नै? यहाँ भएछ। अब फेरि के गर्छ यहाँबाट फेरि यस्तो खालको कन्डिसन यस्तोमा अब मार्केट चाहिँ अब जाने भनेर सिधै जान्न फेरि है, माथि आउँछ फेरि तल जान्छ फेरि माथि तल जान्छ। अब यस्तो हामीले अपर्च्युनिटी खोज्ने, मैले धेरै पिप खोज्दिनँ, only I'm looking for 20 pips in per trade भनेको 10 to 12 pips तपाईँले स्टप लस राखेर पनि मार्केटमा छिर्न सक्नुभयो भने एटलिस्ट 20 पिप्स क्याच गर्नुभयो भने एटलिस्ट 5वटा ट्रेड तपाईँले दिनमा यसरी लिनुभयो भने यस्तै यस्तै मार्केटमा तपाईँलाई के लाग्छ, are you going to win? Of course, मेरो त्यही पोइन्ट हो। Do not make trading so difficult, so hard. Of course बिगिनिङमा सबैलाई डिफिकल्ट लाग्छ, डिफिकल्ट छ। यदि सबैले यो सिक्न यदि सजिलो भएको भए सबैजना अहिले करोडपति हुनुहुन्थ्यो होला, हामी विदेश हुनु पर्थेन होला है। इक्जाम्पल मैले तपाईँलाई दिएको छु, यहाँबाट माथि तल आयो, माथि तल यो सेम यहाँ पनि तलबाट यो भनेको it's going to go down. अब मैले कतिखेर छिर्छु त म मार्केटमा छिर्नको लागि म अझै एउटा क्यान्डल हेर्छु, त्यसपछि छिर्छु है। म हजुरलाई देखाउँछु, एउटा क्यान्डल देखाऊँ। ओके, अब यो कन्फर्मेसन मलाई कन्फर्म भइसक्यो, म अब this is confirmation. अब यहाँबाट भनेको फेरि मार्केटले रेस्पेक्ट गर्न माथि गयो। अब चाहिँ म के गर्छु त भन्दा yes, I will find a position, I will find the position. म कहाँबाट छिर्छु भन्दा मैले अब हेरौँ मेरो कन्फर्मेसन, चारवटा कन्फर्मेसन भइसकेको छ, हामी रेसिस्टमा थियौँ। तर छिर्नभन्दा पहिला जहिले पनि म चाहिँ 15 मिनट्सको क्यान्डललाई कहिलेकाहीँ त even if you want sniper इन्ट्रीको लागि तपाईँले 1 मिनट क्यान्डल पनि हेर्नुपर्ने हुन्छ है। हो, तर अहिलेको केसमा मैले यो हामी रिभर्सल किन भन्छु भने हामी मार्केटमा कुन कुन ट्रेन्डमा थियौँ, फेरिबाट मैले तपाईँलाई भन्छु मार्केटमा हामी अप ट्रेन्डमा थियौँ है। यहाँनिर चाहिँ के भयो, केही समय मार्केटले कन्सोलिडेसन गर्यो है। यो भनेको एउटा यहाँ के भयो, मार्केटमा कन्सोलिडेसन भइरहेछ। अनि त्यसपछि अब यो भन्नुको कारण यो एउटा दुईटा कतिवटा कन्फर्मेसन छ हामीसँग, एउटा त्यो रेसिस्टेन्ट पनि छ, सेम जोनमा छौँ हामी, भेरी रेस्पेक्टेड जोन। अनि त्यसपछि हामीले मार्केटले गरेको अनि अर्को कुरा क्यान्डल स्टिक प्याटर्न पनि फर्म भइसकेको छ र इगल्फ क्यान्डल मैले देखिसकेको छु, राम्रो बियरिस इगल्फ क्यान्डल है। त्यसपछि अब म के गर्छु त, म यस मेबी अप here मैले टिपी अलिकति मैले स्टप लस योभन्दा माथि राख्छु, किनभने म I don't want to lose, stop out हुन छैन मलाई। म चाहिँ 1 to 3, 1 to 3 risk to reward मैले यो किन यहाँ राखेँ त भन्दाखेरि यो स्टप योसम्म तपाईँले जहिले पनि स्टप लस राख्ने यो भन यहाँनिर या यहाँनिर, तपाईँको कहिले यहाँनिरसम्म राख्ने हुन्छ, तर मैले धेरै तल जान्न म यहाँनिर। ओके, जस्ट वेट, ओके, यहाँ ओके, सो भनेको मैले यो पनि राख्ने एउटा नियम छ। हेरौँ, यो सानो एउटा इक्जाम्पल मात्रै हो तपाईँलाई रिभर्सल कसरी लिने भनेर। अब चाहिँ जाऊँ है। अब चाहिँ मार्केट के गरौँ भने let's see if we can win or not. हाम्रो चाहिँ लाइभ मार्केटमा यस्तो खालको मोमेन्टम भनेको मोमेन्टम कस्तो छ त भन्दा हामी अपट्रेन्ड थियौँ, तर फ्यु आवर्स हाम्रो कन्सल्टेसन भयो, हामी अहिले 15 मिनट्सको क्यान्डलबाट मार्केटमा छिर्दैछौँ है। कम्प्लिटली प्राइस एक्सन हो यो। यो चाहिँ के हो? Price action. अब मार्केटमा के हुन्छ एकछिन हेरौँ। अनि मैले फेरिबाट तपाईँलाई भन्छु, मार्केटमा जे हुन्छ त्यो मार्केटलाई मात्रै थाहा छ, हामीलाई कसैलाई थाहा छैन। तर हामी पहिल्यै अब यो हुन्छ भनेर हामीले मार्केटको मोमेन्टमलाई क्याच गर्ने मात्रै हाम्रो इन्टेन्सन हो। हामी इन्स्टिच्युट होइन। हामी को हो त भन्दा स्टप लस हिट गऱ्यो कि क्या हो? ओ नो, हिट गर्दैन। Let's see, hit गर्न नि सक्छ, अफकोर्स हिट गर्न नि सक्छ, तर हामी के छ भने हामी एकछिन वेट गरौँ है, हामी वेट गरौँ। त्यही भएर स्टप लस सकेछ माथि राखेको छु मैले, यहाँभन्दा माथि जाँदैन होला भनेर, तर जान पनि सक्छ, we never know, let's wait. यो चाहिँ रिभर्सल प्याटर्न, कसरी तपाईँले रिभर्सल पनि तपाईँले मार्केटमा छिरेर त्यस्तो खालको प्याटर्नलाई पनि तपाईँले के गर्न सक्नुहुन्छ, स्टप लस पनि हिट गर्न सक्छ, we never know. तर मैले तपाईँलाई एउटा रेकर्ड गरेर यो देखाउनुको कारण के हो त भन्दाखेरि मार्केटले हाम्रो इमोसन्सलाई केयर गर्दैन। हामी को हो भनेर मार्केट थाहा पनि छैन। तपाईँले चाहे तपाईँ बिल गेट हो, तपाईँ वारन बफे हो, तपाईँ इलन मस्क हो रे, मार्केटलाई केही मतलब छैन। Market will do what it has to do. तर हामी चाहिँ सतर्क भएर मार्केटमा छिर्दाखेरि सकेसम्म आफ्नो यति रिस्क मात्रै हालौँ जति लुज गर्न रेडी छौँ हामी। यति लुज गरेर तपाईँलाई खासै हर्ट हुँदैन भने, त्यति चाहिँ लुज गरेर केही हुँदैन भने प्लिज it's okay. मार्केटमा छिर्दा केही फरक पर्दैन। हामी प्रफिटमा छौँ अहिले, यस है, हामी प्रफिटमा छौँ अहिले। र मार्केट तल जान नि सक्छ, माथि जान नि सक्छ, हाम्रो हातमा केही पनि छैन। तर मैले अब मेबी अलिकता बढी पिप, मैले बढी पिपको आशले हिँडेँ, तर यो लेस लास्टमा oh yes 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 yes, we are almost there guys, almost there, almost there, almost there, almost there, almost there, making some pips guys together. Yeah, if you want videos like this, live मार्केटमा गएर तपाईँले यसरी भिडियो यसरी पिप बनाउनु छ भने यो च्यानललाई धेरैभन्दा धेरै सब्सक्राइबर चाहिँ बढाउनु पर्यो, हेल्प गर्नु पर्यो। स्टिल वान मोर, अझैसम्म नि हाम्रो के भएछ अहिलेसम्म पनि ओके, हामी अलमोस्ट टिपी हिट गरेर माथि छिर्दैछौँ, माथि जाँदैछौँ। अब हाम्रो टिपी हिट गरिसकेको छ, यहाँनिर गरिसकेको छ, टिपी हिट गरिसकेको छ, हेर्नु। Yes, that's it, that's it, that's it. हामी टिपी हिट गरिसक्यो है, भनेको टिपी हिट गरिसक्यो, हामी मार्केटमा छिरेर पैसा बनाएर निस्किसक्यौँ। तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ अहिलेसम्म है? हिट गरिसक्यो यहाँ है, आयो ठ्याक्कै, अब हिट गर्यो। कति समय लाग्यो त भन्दाखेरि हामीलाई एटलिस्ट फ्यु आवर्स लाग्यो। हामी 50 मिनट्सको क्यान्डलमा छिरेका थियौँ। यो चाहिँ के हो त भन्दा तपाईँको अगाडि मैले देखाएको हो यो। म मार्केटमा खासै मैले केही पनि इन्डिकेटर राख्दैन। प्राइस एक्सन भनेको सबभन्दा पावरफुल के हो? एनालाइसिस हो। जुन तपाईँलाई टेक्निकल एनालाइसिस भन्नुभएको छ, there are millions of millions of analysis भन्नाले तपाईँलाई यो हेर्नुभयो भने तपाईँलाई इन्डिकेटरमा जानु त, तपाईँ इन्डिकेटरमा जानुभयो भने there are so many indicators. तपाईँलाई के चाहिएको छ? There are so many indicators. तपाईँलाई सबैलाई मास्टरी होइन, एटलिस्ट इन्डिकेटरमा पनि तपाईँलाई दुईवटा या तिनवटालाई इन्डिकेटर चुज गरेर त्यसलाई ब्याक टेस्ट गर्नु, पर्फर्मेन्स तपाईँको कति पर्सेन्टेज विन हुन्छ, एटलिस्ट 100वटा ट्रेड चाहिँ लिनु होला, त्यसको कतिवटा विन भयो, कतिवटा लस भयो, त्यसपछि गएर तपाईँलाई थाहा हुन्छ कि यस यो स्ट्राटेजीले काम गर्छ कि गर्दैन। अनि सिधै भन्दा धेरैभन्दा धेरै मान्छेहरू मैले के देखेँ भने टेक्निकल एनालाइसिसमा यति धेरै फोकस हुनुहुन्छ कि उहाँले आफ्नो सेन्टिमेन्ट्सलाई बिर्सिनुहुन्छ, आफूलाई कस्तो फिल भइरहेछ भित्र। I'm sorry to say that this is the fact. यो फरेक्स ट्रेडिङमा धेरैजनाले लुज गर्ने र धेरैजनाले यो विन गर्न नसक्नुको मेन रिजन तपाईँलाई के थाहा छ? उहाँले चाहिँ एउटा मात्रै कुरामा फोकस गर्नुहुन्छ, जुन चाहिँ टेक्निकल एनालाइसिस हो। यो टेक्निकल एनालाइसिस हो। अफकोर्स टेक्निकल एनालाइसिस पनि जरुरी छ, तपाईँलाई एकदम जरुरी छ, तर तपाईँको 100% टेक्निकल एनालाइसिस जानेर पनि तपाईँले स्टिल लुज गर्नुहुन्छ मार्केट। तपाईँलाई थाहा छ किन? किनभने तपाईँको सेन्टिमेन्ट्स, तपाईँको जो जो भित्र मार्केटमा छिर्नभन्दा पहिला तपाईँले आफूलाई नै एनालाइज गर्नुहुन्न। यो भनेको मार्केट एनालाइज गर्नु भनेको तपाईँको आफूलाई एनालाइज गर्नु हो। त्यही भएर सेल्फ रिफ्लेक्ट गर्नु होला। Please have a look your own थट प्याटर्न तपाईँलाई यो मार्केटमा अब तपाईँलाई suppose you want to buy a house, you want to buy a car from the market, from the profit, तर it may not happen all of a sudden, it takes time, accumulate हुन टाइम लाग्छ। हामीले कम्पाउन्डिङ गर्नको लागि फरेक्स ट्रेडिङ गर्छौँ, हामी ओभरनाइट मिलिनियर हुनलाई होइन। अनि मलाई कति क्वेसनहरू आउँछ, तपाईँले कति बनाइसक्नुभयो? 1.7 मिलियन। यदि तपाईँलाई पैसा बनाउनै मात्रै मार्केटमा छिर्नु भएको छ भने चाहिँ मैले के भन्छु भने तपाईँ आफ्नो भर्जनलाई बेस्ट बनाउन चाहनुहुन्छ भने मार्केटमा छिर्नु, किनभने मार्केटमा छिर्नलाई तपाईँले कति मिस्टेकहरू गर्नुहुन्छ, एक्सपिरियन्स हुन्छ, त्यसपछि तपाईँले रेजिलियन्स हुनुहुन्छ है। रेजिलियन्स भनेको चाहिँ तपाईँले आफ्नो इमोसन्सलाई कन्ट्रोल गर्ने, तपाईँले त्यो पनि के थाहा पाउनुहुन्छ, एउटा स्टाइल थाहा पाउनुहुन्छ है। त्यो भन्दै हजुरलाई म एउटा के सल्लाह दिन्छु त भने प्लिज यदि तपाईँ एस्पायरिङ ट्रेडर हुन चाहनुहुन्छ तर हजुरलाई खासै केही पनि थाहा छैन या तपाईँले अलरेडी टेक्निकल एनालाइसिस यति धेरै सिकेर पनि तर अझै पनि किन ट्रेड लुज भइरहेछ भने तपाईँले आफूले आफूले झाँकेर हेर्नु भित्र, please have a look inside yourself, inside है, इनसाइड your self भनेको इनर वर्क। यो मार्केट एनालाइज गर्नु भनेको हाम्रो इन्टरनल हाम्रो इमोसन्सलाई रिफ्लेक्ट गरेका हुन्छन्। त कहिलेकाहीँ तपाईँलाई थाहा छ हामीलाई मार्केटमा सबैले सेल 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 गर्छ भनेर पनि हामी बाई गर्दा हामीले नै विन गर्छौँ नि, because sometime are you ready to take risk? त्यो भनेको रिस्क लिएको हो नि, रिस्क लिएको हो। अरूले भन्यो भन्दैमा त्यो सही हुन्छ भन्ने त छैन नि त, तपाईँले एनालाइज गरेको कुरा सही भयो नि त है। त्यो भन्दै आजको भिडियो एकदम सानो स्विट अनि होपफुली तपाईँको त्यो अघि दिएको रिभर्सल प्याटर्नको बारेमा केही सिक्नुभयो होला भन्दै अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र I will see in the next video. Any live video तपाईँलाई यस्तै युट्युबमा लाइभ चाहिएको छ भने कमेन्टले गर्नु, सब्सक्राइब गर्नु र सेयर पनि गरिदिनु होला है त। त्यो भन्दै किप विनिङ एन्ड ह्याप्पी तिहार। अनि लक्ष्मी पूजा आउँदैछ भोलि 11/11, यस्तो ब्युटिफुल डे छ। 11/11 भनेको चाहिँ हाम्रो एउटा मेनिफेस्टेसनको एउटा एकदमै बेस्ट डे हो। यदि तपाईँले के आफ्नो लागि केही विस गर्नु भएको छ भने, सपोज विस भनेको maybe you want a girlfriend, like a beautiful girlfriend, I don't know, I'm just joking, maybe you want to make a million, एक दिनमै हुँदैन है यो कुरा चाहिँ, टेक्स टाइम, तपाईँलाई एकुमुलेट हुँदै जाने हो। एक्सक्युज मी। त्यो भन्दै all the best for your trading journey. अनि बिगिनर हुनुहुन्छ भने नआत्तिनु होला, गिभअप नगर्नु होला। म पनि गिभअप गर्न अलमोस्ट गिभअप गरिसकेको मान्छे, मैले अब चाहिँ no, I have to master it भनेर आफूले कति थुप्रै कोर्सहरू लिएर पढेर अहिले म अरूलाई पढाउँछु। अनि I feel happy and grateful to be part of this community which is trading. It's not easy to gain skill, सजिलोसँग आउने स्किल त होइन, तर यो पनि हाम्रो डक्टर इन्जिनियरहरूभन्दा कम छैन है, याद गर्नु होला। यसको लागि तपाईँलाई कुनै वर्षौँ वर्षको भनौँ न सर्टिफिकेट चाहिँदैन, खालि तपाईँको एक्सपिरियन्स र तपाईँको नलेज र प्र्याक्टिस र प्यासन्स र पर्सिस्टेन्स चाहिन्छ यसमा। भनेको any one can do it. त्यही भएर यो चाहिँ एउटा अन्टरप्रेन्योरले गर्ने के हो, स्किल हो। तपाईँ एउटा अन्टरप्रेन्योरसिपमा छिर्न खोजिराख्नु भएको छ भने यो चाहिँ बेस्ट स्किल छ सिक्नु। ढोका बन्द गरेर 6 महिना, मैले सबैलाई जुन पनि भिडियोमा लास्टमा त्यो 6 महिना ढोका बन्द गरेर मङ्क मोड यति डिसिप्लिन भएर सिक्नु कि हेर्नु, भिडियोहरू हेर्नु छ हेर्नु, कोर्सहरू किन्न छ किन्नु, जे जे गर्न छ गर्नु, तर सिक्नु त। त्यसपछिको रिजल्ट तपाईँलाई थाहा हुन्छ कि तपाईँ अर्कै पर्सन हुन्छ। You will be different person because of the mentorship. मेन्टरसिपमा एकदम पावर छ है। त्यही भन्दै अहिले यो वर्ष 2080 सालको तिहार लक्ष्मी पूजा राम्रोसँग मनाउनु होला। अनि सकेसम्म ट्रेड गर्दा सेफली ट्रेड गर्नु। यदि तासहरू खेल्नु भएको छ, झन्डी बुर्जा खेल्नु भएको छ भने पनि, तर हामी नेपालमा मात्रै हुन्छ, हामी विदेशमा त्यस्तो हुँदैन। हेर्नु, म अस्ट्रेलियामा छु, अनि कतिजना हाम्रो अब अर्को एसिया अरू अरू कन्ट्रीमा जापान, युएसए, युकेमा हुनुहुन्छ नेपालीहरू, उहाँलाई पनि धेरै धेरै शुभकामना छ। तिहार जहाँ भए पनि तपाईँको नेपाल मनमै छ, हामी मनमा आफन्तीलाई मनमा लिएर हामी सेलिब्रेट गर्छौँ है। त्यो भन्दै I am so proud of you all, keep up the good work. सिधै भनेको तपाईँले साँच्चै राम्रो गरिराख्नु भएको छ, मलाई देखिरहेको छु कतिजनाले भिडियो हेर्नुहुन्छ अनि केही राम्रो कुरा सिक्नु भएको छ भने त्यो एउटा डायरीमा लेखेर चाहिँ राख्नु होला है। केही लेख्नु भएको छ भने डायरीमा लेखेर राख्नु, यो लेखेको कुरा जिन्दगीमा कहिले पनि मेटिँदैन। एकचोटि लेख्नु भएको छ, आफ्नो बारेमा राम्रो कुरा लेख्नु भएको छ भने त्यो राम्रो कुरा हुन्छ है। त्यो भन्दै I am so proud of you all and thank you so much. मैले यति धेरै आजकल मेसेजहरू पाइरहेको छु लेडी ट्रेडर भनेर। Can you believe that guys? Specially नेपालबाट अहिलेसम्म कोही पनि नेपालीहरू छैनन् होला जस्तो मलाई त थाहा छैन, हुनुहुन्छ होला, मभन्दा बढी राम्रो गर्ने ट्रेडरहरू हुनुहुन्छ, जेन्ट्सहरू हुनुहुन्थ्यो होला पहिला, तर लेडिजमा फर्स्ट हो भनेर चाहिँ म्यासेजहरू आउँदाखेरि इन्स्टाग्रामहरूमा I feel grateful. अनि I feel grateful होइन, एटलिस्ट मैले यो भिडियोबाट एकजनालाई त केही न केही राम्रो कुरा सिकाइरहेको छु नि। एकजना, मलाई धेरैले सिकाउन छैन, एकजना मात्रलाई केही कुरा सिकाएर मैले भनेको कुराले उहाँले मनन गरेर उहाँ अगाडि बढ्दै जानुभयो भने हामी पैसाको लागि मात्रै यो इन्डस्ट्रीमा छिरेको होइन, हामी फ्रिडमको लागि छिरेको, मैले प्यासनको लागि छिरेको, पर्पोजको लागि छिरेको। जब तपाईँसँग छ, अरूलाई दिन सक्नुहुन्छ। तिहारको बेलामा छ, अरूलाई दियो भने कतिजनाहरूको फ्यामिली छैन होला। We can help so many people. Can you imagine that? एकचोटि सम्झेर हेर्नु त, हामी ग्रेटफुल हुने कति कुराहरू छ। हाम्रो घर भनौँ छतमुनि एउटा हामी छत छ हाम्रो टाउको माथि होइन, खाना खानको लागि खाना छ। त्यही भएर कम्प्लेन नगर्नु, जिन्दगीमा कहिले पनि कुनै कुराको कम्प्लेन नगर्नु होला। यदि तपाईँलाई कम्प्लेन गर्नु छ भने क्रिएट, नयाँ कुरा क्रिएट गर्नु, बरु नयाँ मान्छे बन्नु तपाईँ है। मैले पनि त्यो become your best version of yourself, create your own reality guys, and you can do this. हरेक राम्रो कुरा गर्नलाई तपाईँको इनर फोर्सबाट भित्रबाट आउनुपर्छ। जस्तै भित्र छैन भने के हुन्छ त भन्दा बाहिरबाट केही पनि देखिँदैन, भित्रबाट आएको कुरा बाहिर निस्किने हो। यो मेरो भिडियो किन निस्किरहेको छ भन्दाखेरि भित्र आछ। I want to make so many videos every single day, maybe दुईवटा भिडियो मलाई पोस्ट गर्न मन छ, तर अहिले अघि आवाज सुन्नुभयो होला, मेरो बाबु आज स्कुल गएको छैन। I mean, this is what it is. Truth मैले तपाईँको अगाडि देखाउँदैछु, तर मैले I make sure that at least मलाई हप्तामा एउटा भए पनि भिडियो चाहिँ हालेर मेरो भ्युवर्सहरूलाई इन्सपायर त गर्न सक्छु नि मैले, होइन र? I can inspire many people. I have been doing that. Yes or no? Yes. Okay. Okay. I can't stop talking, guys, because I'm excited what is about to happen in 2024. Oh my God. तपाईँहरूले यदि 2024 साल भनेको 2024को गोल लेख्नु भएको छैन भने प्लिज लेख्नु है। अनि यो चाहिँ च्याटमा पनि लेख्नु होला, 2024को गोल के छ, रिभर्सल प्याटर्न सिक्ने इच्छा छ कि छैन है। त्यो भन्दै म तपाईँको सामु बिदा हुन्छु। टेक।